विद्यार्थीहरूलाई म आफ्नो न्यानो अभिवादन टक्राउन चाहेँ। पहिले अनेरा सोबी मात्र भनेर भन्न चाहिनँ, केही मैले अरू साथीहरूलाई पनि देखेँ, त्यसले मैले अहिले यहाँ पार्टीको नाम जोडेर आफ्नो पार्टीको आफ्नो सङ्गठनको धेरै बयान गर्न चाहिनँ यसमा, किनभने पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। हामीले वैचारिक आन्दोलनले 2067 साल वैशाख 29 गते ड्राफ्ट भएको बिललाई 2067 साल असार 3 गते कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाउन ठुलो भूमिका अनेरा सोबीले नै खेलेको थियो भन्ने कुरा यहाँ आइसकेको छ। हाम्रो इतिहास त्यो, हाम्रो वीरताको इतिहास त्यो। यति इतिहासले आज हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालय अनेरा सोबीले ठडायो र इतिहासले अनेरा सोबीले कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाउनु नै यदि इतिहासले धिक्कारेको हो भन्न सक्छ भने इतिहासले धिक्कारेको हो हामीलाई भनेर नारा लाउने मान्छे आउन सकोस् कि कृषि तथा वन विज्ञान विश्वविद्यालय आज यहाँ हामीले उभ्याउनु त्यो इतिहासले धिक्कारेको हो। इतिहासले त त्यो मान्छेलाई धिक्कारेको हो। यहाँ 2 महिना अगाडि केन्द्रीय भवन उद्घाटन हुँदाखेरि हामी यहीँ थियो, हाम्रा साथीहरू केन्द्रीय भवन यहाँको रिबन काटिरहँदा एआइएफयु जिन्दाबाद भनेर कसैले नारा लागेको थिएन, माओवादी केन्द्र जिन्दाबाद भनेर नारा लागेको थियो र आज प्रचण्ड स्वयंले उद्घाटन गरेको यो विश्वविद्यालयमा उनीहरूकै कार्यकर्ताले त्यो भवनमा अनि अर्को कुरा जुन हामीले वैचारिक रूपमा आन्दोलन गरिरहेका छौँ, सामाजिक सञ्जालमा भए जति फैलाइएको छ त्यसको चिरफार गर्न चाहन्छु। साथै यदि तपाईँहरू हाम्रो आन्दोलनमा समाहित हुन चाहनुहुन्छ, अहिले त अलिकति लालच लाग्यो होला, यदि जोडिन चाहनुहुन्छ भने हामी अझै पनि भन्दैछौँ, खुल्ला छौँ हामी, आउनुहोस् जोडिनुहोस्, तपाईँले नेतृत्व गर्नुहोस्, हामी नेतृत्व गर्छौँ, सबैले नेतृत्व गर्छौँ। र यदि प्राइभेट एफिलिएसनलाई रोक्न सकिन्छ भने हामी प्राइभेट एफिलिएसन रोकेर छोड्छौँ, यो प्रतिबद्धता भयो। यदि यो रोक्न सकिने चिज हो भने अनेरा सोबी कदापि पछि हट्ने छैन। यदि यिनीहरू हामीसँग जोडिन चाहन्छन् भने, यदि अरू जति पनि यहाँ उपस्थित हुनुहुन्न उनीहरू हामीसँग जोडिन चाहन्छन् भने हामी खुल्ला गरेका छौँ। तर एउटा कुरा के हो भने त्यहाँ लागेको कालो दाग यो मुद्दामा नलागोस्, त्यहाँ चर्केका सिसाका चरकहरू हामीमाथि नपरुन्, ती सिसाले हामीलाई नबिजाओस्, दिन कार्यहरूले बोलेको छ चाहेको नपरोस्। र हिजो लाठी जुझमा बजाइएको जुन आवाज छ त्यो डिस्टर्बेन्स हाम्रो कानमा नपरोस्। यदि यो कुराहरू हुन्छ, वैचारिक रूपमा शान्तिपूर्ण हुन्छ भने आउनुहोस्, सँगै आन्दोलन गरौँ। प्राइभेट एफिलिएसन विरुद्ध हामी सबै छौँ, दिनुहुन्न भन्ने कुरा सबैको यो प्रमुख बुझाइ। अनि अर्को कुरा भन्न चाहेँ मैले, प्राइभेट एफिलिएसन मैले बुझेअनुसार 11वटा कलेज ड्राफ्ट छ, अहिले सबै कुराहरू फाइनल भइसक्यो, मात्र एउटा काम बाँकी छ, कार्यकारी परिषदको एउटा सिग्नेचर मात्र बाँकी छ। कार्यकारी परिषद भनेको भिसी हुन्छ, रजिस्ट्रार हुन्छ, त्यसपछि पोखराको प्रिन्सिपल हुन्छ, लगायत अनि सेवा आयोगको अध्यक्ष हुन्छ। अब त्यो बिल त्यहाँ अड्केको छ। म आफैले विज्ञप्ति लेखेको छु, 10 महिना 13 गते विज्ञप्ति लेखेर टालेको छु। त्यहाँ के भनेको छ भने त्यो बेला नै मलाई प्राइभेट एफिलिएसन हुँदैछ भन्ने कुरा थाहा थियो र त्यो बेला नै हामीले प्राइभेट एफिलिएसनको विरुद्ध सामाजिक सञ्जालमा हुन्छ कि विज्ञप्ति लेखेर हुन्छ कि त्यो बेला नै हामीले आवाज उठाएका थियौँ। त्यो बेला आवाज उठाउँदा कता हुनुहुन्थ्यो तपाईँहरू, कता हुनुहुन्थ्यो? अब अहिले प्राइभेट एफिलिएसन दिने कुराहरू फिक्स भइसकेपछि कि तपाईँहरूलाई आफ्नो हक पुगेन, के माग गर्नुभएको थियो? मैले त सुनेको प्रत्येक कलेजमा 11वटा कलेजमा दिँदैछ भने प्रत्येक कलेजले 5 लाखको डिमान्ड भएको छ अरे। कि त्यो कुरा नभएर अहिले यो नाटक गरिरहनु भएको हो? आज हाम्रो बाबाआमाको पौरखले ठडाइएको यो युनिभर्सिटीमा आगो लगाउँदा तपाईँहरूलाई तपाईँको इतिहासले धिक्कारेन? साथै म के भन्न चाहन्छु भने जुन यो वास्तविक एउटा सतहीमा एउटा यो मुद्दा देखिएको छ प्राइभेट एफिलिएसन विरुद्ध भनेर, भोलि यो मुद्दा हामीले विगतमा देख्ने गरेका छौँ, अरूहरूले उठाएको मुद्दाहरू कसरी टर्नओभर हुन्छन्। आज यो प्राइभेट एफिलिएसन विरुद्ध देखिएको मुद्दा भोलि त्यो कलेजमा मेरो 80% सेयर हुनु पर्यो भनेर नजोडियोस्। हुन लागिरहेको अहिले शिक्षक नियुक्तिमा यदि प्राइभेट एफिलिएसन दियो भने मेरो पर्सेन्ट मेरो सङ्गठनको टिचरहरू यति हुनु पर्यो भनेर हकदाबी गर्न नखोजियोस्। साथै यदि प्रत्येक कलेजमा एफिलिएसन दिएको कलेजमा यदि मैले पाउनुपर्ने रकम पाइनँ, चन्दा उठाउनेहरूले अहिले रकम मागिरहेका छन् खुलेआम लिगलाइज तरिकाले, यदि रकम पाइनँ भनेर यदि उनीहरूले हक गर्छन् भने तपाईँहरूले प्राइभेट एफिलिएसनको नारा लिएर आन्दोलन नगर्नुहोस् म भन्छु। यदि तपाईँहरू प्राइभेट एफिलिएसनको विरुद्ध नै हो भने आउनुहोस् हाम्रो पछाडि, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तर मैले भने अगाडिका यी खोटहरू हामीसँग जोडिनु भएन। अनि अर्को कुरा के छ भने प्राइभेट एफिलिएसन किन दिनुहुन्न भन्ने कुरा छ। प्राइभेट एफिलिएसन दियोस् तर समय मिलेको छैन, अहिले एउटा पनि कन्भोकेसन भएको छैन।
एउटा पनि ब्याचलर स्टुडेन्ट पास नभइसकेको अवस्थामा न मास्टरको कन्भोकेसन हुन सकेको छ, न ब्याचलरको कन्भोकेसन हुन सकेको छ। यस्तो अवस्थामा आफूले प्रोडक्सन गरेको म्यान पावरहरू मार्केटमा कस्तो रूपले उपस्थित हुन्छन् भन्ने कुरा जाँच्दा नजाँच्दै, जाँच्न नपाउँदै प्राइभेट एफिलिएसन दिनु कुरा नाजायज हो। यसको हामी घोर विरोध गर्छौँ। मैले भनेको छु, यहाँ पहिला आइएएस हुँदा जुन आइएएस थियो त्यो स्थायी बन्ध्याकरण गरिएको एउटा कृषि पढाउने ठाउँ थियो, त्यसलाई पुनः अपरेसन गरेर कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाइयो र कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाइसकेपछि गएको वर्ष मात्र दुईटा प्रोपागेसन पढेका छौँ, सेक्सुअल प्रोपागेसन र हामीले भेजिटेटिभ प्रोपागेसन। भेजिटेटिभ प्रोपागेसनबाट कलमी हालिएको छ। प्रत्येक प्रदेशमा आङ्गिक कलेजहरू खोलिएको छ। यदि विदेश जाने म्यान पावर नै रोक्नलाई हो प्राइभेट एफिलिएसन दिने हो भने ती आङ्गिक कलेज राम्रोसित चलाउँ। पहिला पोखराको मात्र आङ्गिक क्याम्पस छैन, पोखराको मात्रै आङ्गिक क्याम्पस राम्रोसित चल्न सकेको छैन अझै पनि। यो जति पनि प्रदेशमा खोलियो भनेका छन् आङ्गिक क्याम्पसहरू राम्रोसित चलाउँ। ती क्याम्पसहरू राम्रोसित चलेको खण्डमा जति पनि देशलाई चाहिएको म्यान पावर हो त्यो सफिसियन्ट हुन्छ अहिलेको यस अवस्थामा। त्यसपछि अर्को कुरा के हो भने विश्वविद्यालयको सिलेबस अझै पनि राम्रोसित बनिसकेको छैन। विश्वविद्यालयको विधानमा गएर हेर्नुहोस्, विश्वविद्यालयले कृषि मात्र होइन, फरेस्ट्री मात्र होइन, भेटनरी मात्र पढाउनु पाउँदैन। यदि यो कृषि तथा वन विज्ञान विश्वविद्यालय विधि विधान अनुसार जान्छ भने यसले म्यानेजमेन्ट पनि पढाउन पाउँछ, इन्जिनियरिङ पनि पढाउन पाउँछ, कमर्स पनि पढाउन पाउँछ। एउटा विश्वविद्यालय भइसकेपछि उसको विधानमा यो प्रष्ट लेखिएको छ। ल, आज कृषिको एउटा फिक्स सिलेबस होला, भेटनरीको फिक्स सिलेबस होला र फरेस्ट्री र फिसरीको एउटा फिक्स सिलेबस होला। भोलिको दिनमा एफिलिएसन दिएको कलेजले एग्रिकल्चर इन्जिनियरिङ पढाउँछु भन्यो भने, कमर्स पढाउँछु भन्यो भने छ सिलेबस विश्वविद्यालयसित। यस्तो निचो तरिकाले कुनै सिलेबस बनिसकेको छैन, प्राइभेट एफिलिएसन दिन्छ भने किन भन्ने। अनि जहाँसम्म बुझेसम्म 11वटा दिन लागेको 11वटा कलेज मध्ये 4वटा कलेज मात्रै भौतिक संरचनाले सुसम्पन्न छन्। यस्तो पनि छन् र कि कलेजहरू जो टेबल भएको छन्, माध्यमिक विद्यालयको भवन देखाएर कृषि कलेज खोल्ने भनेर गएर त्यस्तो कलेजहरू पनि दर्ता भएको छन् रे। माध्यमिक विद्यालय चलेको त्यहाँ जहाँ इन्फ्रास्ट्रक्चरै छैन त्यस्तो कलेजलाई सम्बन्धन दिएर के आफ्नो बनिरहेको इतिहासलाई आफै भत्काउन खोजेको हो एएफयूले? यसको साथै म सम्पूर्णलाई के आग्रह गर्न चाहेँ भने प्राइभेट एफिलिएसन यदि रोक्न सकिन्छ भने हामी रोक्न तयार छौँ। हिजो मैले केन्द्रीय कमिटीसित यो यहाँ भइरहेको विविध कार्यक्रमको जानकारी दिँदै गर्दा र हामीलाई एउटा सोसल मिडियाबाट नाना थरीका गालीहरू आइरहँदा हिजो के डिसिजन भयो भने हामीले यदि यो रोक्न सक्ने भनेको अब कि शिक्षा मन्त्रालयले हो कि सक्ने भनेको प्रधानमन्त्रीले, किनकि प्रधानमन्त्री चान्सेलर हो। पहिले पनि यो विश्वविद्यालय युनिभर्सिटी ग्रान्ट कमिसन भन्ने हुन्छ, त्यसको ब्ल्याक लिस्टमा परिसकेको छ, किनभने पोहोर बजेट खर्च गर्न सकेको छैन। अहिले के छ भने सातौँ सत्रान्तकोलाई लीमा जसरी पनि भदौ 28 गते यो विभिन्न पिएमएमपी अन्तर्गतको अफिसहरूमा उपस्थिति गराउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ। कतै कलेजले त्यो बाध्यात्मक स्थिति परिपूर्ण गर्न नसकेर विद्यार्थीहरूलाई दोषी बनाइरहेको त छैन, ताकि यो दोष उनीहरूलाई नपरोस्, विद्यार्थीहरू स्वयंले बन्द गरेर उनीहरूले नै आफ्नो पढाइ बथालिङ्ग पारे, त्यसकारण हामीले पठाउन सकेनौँ भनेर यदि भोलि त्यो तवरको दोष हामीमाथि आयो र सातौँ सत्रान्तको इक्जाम दिनु अगावै आठौँ सत्रान्तको सातौँ सत्रान्तको हाम्रो इक्जाम हुनु अगावै हामी लीलाई पठाइयो भने त्यो बेला विकराल स्थिति हामी आफै सिर्जना गर्नेछौँ, सातौँ सत्रान्तकोले सिर्जना गर्नेछ भन्ने प्रतिबद्धता पनि मैले चलाउन चाहेँ। र त्यो पठाउन नसकेको खण्डमा त्यो दोष हामी लिन तयार छैनौँ, भागीदार हुन तयार छैनौँ। यदि पुलिसले हतकडी लाएर लान्छ भने त्यो मुद्दालाई लिएर लगोस्, त्यसमा मेरो समर्थन हुन्छ। अनि अर्को कुरा भनेको विश्वविद्यालय प्रशासनमा यही आगो लागेर कुनै पनि समस्याको समाधान हुनेवाला छैन। सकिन्छ भने भिसीको क्वार्टरमा गएर आगो लाउँ, म तयार छु। सेन्टर कार्यालयमा गएर मिटिङ बसिरहेको ठाउँमा तालचा लगाउँ, त्यो तयार छु। तर आफ्नो पढ्ने मन्दिरमा म कदापि यो आगो लाउन सक्दिनँ। सम्पूर्णलाई फेरि पनि वास्तविक कुराहरू बुझेर यो वास्तविक कुरा बुझेर प्राइभेट एफिलिएसन दिनुहुन्न। प्राइभेट एफिलिएसन त्यो बेला दिनुपर्छ जब विश्वविद्यालयको छवि राम्रो बन्छ, इन्फ्रास्ट्रक्चर राम्रो बन्छ, यहाँ विश्वविद्यालयको सामान्य गतिविधिले पनि यहाँ कुनै बन्दको कार्यक्रम हुँदैन। जब प्रशासन स्ट्रङ हुन्छ, न्युट्रल हुन्छ, त्यो बेला बल्ल विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई सम्बन्धन दियोस्, आफ्नो हाँगाबिगा फैलाओस्, अहिले यो गल्ती नगरोस् भन्दै सम्पूर्णलाई हामी यहाँ हस्ताक्षर गर्नेछौँ। मैले एउटा प्रधानमन्त्री सामु पठाउने विज्ञप्ति पढेर सुनाउन चाहेँ।
पछि अरू मिल्न आएको खण्डमा फेरि परिमार्जित हुनेछ।
हुन्छ, कति बेला जाने हो?
यो छोटो छ, अहिले तत्कालै गर्नुपर्ने भन्नुभएकाले।
जानुपर्ने हो कि?
सम्माननीय प्रधानमन्त्रीज्यू, ज्ञापन पत्र नेपाल सरकार कृषि विषय कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिन लागेको निजी सम्बन्धन सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा रामपुर चितवन स्थित रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले आफू पूर्ण रूपमा सक्षम नहुँदै विभिन्न प्रदेशमा खोलिएका आङ्गिक क्याम्पसलाई पूर्ण रूपमा सञ्चालनमा नल्याई निजी सम्बन्धन प्रदान गर्न लागेको कुरालाई उठान गर्दै विरोध आवाजलाई समामित गर्ने उद्देश्यले हामी कृषि तथा वन विज्ञानका सम्पूर्ण विद्यार्थीले यो हस्ताक्षर सङ्कलन गरी पठाएका छौँ। यस कार्यको उचित अनुसन्धान र विधि बुझेर यस सम्बन्धी के कस्ता कदम चालिनुपर्ने हो, ती पहलहरू चालिउन् र निजी सम्बन्धन दिने कार्य यथाशीघ्र रोकियोस् भन्ने कुरा विनम्र अनुरोध गर्न चाहन्छौँ। र हाम्रो यसपछिको हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम रहेको छ। हस्ताक्षर गर्दा कृपया यसमा पनि गर्नुहोला र पेपरमा आफ्नो नामसहित लेखेर यसमा हस्ताक्षर गर्नुहोला। यहाँ प्रशासनले नसुनेको कुरा हामी प्रधानमन्त्रीलाई गएर सुनाउनेछौँ, शिक्षा मन्त्रालयलाई गएर सुनाउनेछौँ। यदि प्रधानमन्त्रीले शिक्षा मन्त्रीले पनि रोक्न सकेन भने प्राइभेट एफिलिएसन दियोस्, तर पावर भनेको प्रधानमन्त्रीको हातमा हुन्छ। हामी आश छ शान्तिपूर्ण यो वैचारिक आन्दोलनले प्रधानमन्त्री सामु यो कुरा पुर्याउनेछ र प्राइभेट एफिलिएसन अहिले तत्काललाई रोकिने आश गरौँ। धन्यवाद।